चैत महिनाको 16 गते औँसी तिथिको दिनमा भयंकर सुर्यग्रहण लाग्दैछ। सूर्यग्रहणको प्रभाव कुन राशिलाई कस्तो रहन्छ भन्ने कुरा म बताउनका लागि हजुरको साथमा उपस्थित भएको छु। र सुर्यग्रहण अवधिभरि हामीले के गर्नुपर्छ के गर्नु हुँदैन यसको बारेमा पनि म सम्पूर्ण कम्बो जानकारी यही भिडियोमा नै दिनेछु। त्यसैले गर्दा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ भन्ने आशा म लिएर उपस्थित भएको छु। पहिला सुरुमा म सुर्यग्रहण कहिले लाग्छ, कति बजे लाग्छ यसको बारेमा चर्चा गर्नेछु। दुई नेपाली समय अनुसार है त, अब हजुरहरू जुन देशमा हुनुहुन्छ जहाँ हुनुहुन्छ आफूले कन्भर्ट गरेर हेर्नुहोला। नेपाली समय अनुसार चैत महिनाको 16 गते सुर्यग्रहण लाग्दैछ। दिउँसो 2:35 जाँदा सुर्यग्रहण सुरु हुँदैछ भने 4:32 जाँदा मध्य हुनेछ, 6:28 जाँदा सुर्यग्रहण अन्त्य हुनेछ। ग्रहण लाग्नुभन्दा पहिला 2:35 भन्दा पहिलाको 12 घण्टा सूतक लागेर मात्रै ग्रहण सुरु हुने गर्छ। त्यही भएर हामीले सूतककालबाट नै धेरै कुराहरू ख्याल गर्नुपर्छ। सूतककालबाट नै हामीले के के कुरा ख्याल गर्ने, सकिन्छ भने सूतककालमा सकेसम्म मार काट हिंसा नगर्ने। सूतककालमा पनि गर्भवती स्त्रीहरू, बुढापाकाहरू सकेसम्म बाहिर ननिस्किने, युवाहरूले सकेसम्म खानेकुरामा पनि एकदमै धेरै ख्याल गर्ने, बाहिरका खानेकुराहरू नखाने, यी चिजहरू ख्याल गर्नु पर्यो। हिंसाहरू गर्ने, दारी कपालहरू काट्ने त्यो काम चाहिँ च्याट्टै बन्द गर्नु पर्यो, ग्रहणको समयमा मात्रै होइन सूतककालमा पनि। र अर्को कुरा भनेको गर्भवती स्त्रीहरूले कनाउने, बाहिर निस्किने, सूर्यतिर हेर्ने, बच्चा बच्चीले सूर्यतिर हेर्ने, बुढाबुढीले सूर्यतिर हेर्ने अथवा कुनै पनि व्यक्तिले सूर्यतिर फर्केर हेर्ने काम चाहिँ ठ्याक्कै गर्नु भएन, किनकि यो सुर्यग्रहण आँखाले हेर्नु हुँदैन, नाङ्गो आँखाले। यसमा चाहिँ केही विधिहरू गरेर मात्रै हेर्न सकिन्छ, सकेसम्म नहेर्दा पनि राम्रो हुन्छ है त। अहिले अब गर्भवती स्त्रीले आँखाले सूर्यग्रहणलाई हेर्नुभयो भने भोलि बिहान बच्चाहरू अन्धा पनि हुन्छन् भनिएको छ। त्यही भएर यी चिजहरूलाई एकदमै धेरै ख्याल गर्नुपर्छ। ग्रहण सुरु हुँदा मात्रै होइन, सूतककालबाट नै। ग्रहण सुरु त 2:35 जाँदा हुन्छ, त्यसभन्दा पहिला 12 घन्टाबाट नै स्नान गर्नुपर्छ। पहिला सूतककालमा पनि स्नान गर्ने, ग्रहण सकिसकेपछि पनि स्नान गर्ने है त। त्यो कुरालाई चाहिँ हामीले एकदमै धेरै ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। नियमहरू आफ्ना हुन्छन् र ग्रहणको अवधिभरि भगवानको पूजा, मूर्ति सेवा चाहिँ हुँदैन, मूर्तिहरूको स्पर्श गर्नु हुँदैन, बरु मन्त्र जापहरू गर्ने हैन, जलाशयमा बस्ने हैन, भजनहरू गाउने, त्यस्ता खालका कामहरू चाहिँ हामीले गर्न सक्छौँ। यो कर्म चाहिँ हाम्रा लागि एकदमै महत्त्वपूर्ण मानिनेछ। र म अब जानेछु कुन राशिलाई कस्तो प्रभाव पर्नेछ ग्रहणको भन्ने कुरामा चाहिँ म चर्चा गर्नेछु। पहिलो राशि मीन राशि। मीन राशि हुनेहरूलाई घात भन्ने फल मिल्नेछ। एकदमै धेरै सजग रहनुपर्छ, किनकि यो ग्रहण मीन राशिमा नै लाग्नेछ है त। ग्रहणको असर विशेष गरेर मीन राशिलाई नै हुनेछ। त्यही भएर मीन राशि हुनेहरूलाई एकदमै धेरै क्षतिको समय छ। कहिलेसम्म ग्रहणको क्षति हुन्छ, कहिलेसम्म ग्रहणको अवधि हुन्छ भन्नुहुन्छ, करिब 1 महिना है। ग्रहण लागिसकेपछि करिब 1 महिना राम्रो भए पनि त्यही 1 महिनामा हो, नराम्रो भए पनि त्यही 1 महिनामा हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। मीन राशिलाई घात भन्ने फल मिल्नेछ, दीर्घ रोगहरू लाग्न सक्छन्, सजग रहनुहोला। कुम्भ राशिलाई क्षति भन्ने फल मिल्नेछ। अब क्षति स्वास्थ्यमा बाधा हुनु पनि क्षति हो, धनहरू नटिक्नु पनि क्षति हो, प्रेम वर्षौंदेखि कसैलाई साँचो प्रेम गर्नुभएको छ त्यो प्रेम गुम्नु पनि क्षति हो। अनेक प्रकारका क्षतिहरू हजुरले अवश्य पनि यहाँनिर भोग्नुपर्छ भनिएको छ। मकर राशिलाई लाभै लाभको समय छ, श्री प्राप्ति, हजुरलाई धन प्राप्तिको समय, आर्थिक लाभको समय, आर्थिक लाभ पनि चौतर्फी आर्थिक लाभको समय रहेको छ। चारैतिर धन लाभको अवसर हजुरका लागि अवश्य पनि मिल्न सक्ने सम्भावना यहाँनिर बनेको छ। मकर राशि हुनेहरूका लागि आर्थिक लाभ, चारैतिर आर्थिक लाभै लाभको सम्भावना हजुरका लागि निकै सुन्दर तरिकाले यहाँनिर मिलिरहेको छ। धनु राशिलाई व्यथा भन्ने फल मिल्नेछ, शारीरिक कष्ट हुन सक्छ र आर्थिक समस्याको योग रहन सक्छ ग्रहणपछि, त्यही भएर हजुरहरू सावधानीपूर्वक अगाडि बढ्न सक्नुहुन्छ। र वृश्चिक राशि हुनेहरूका लागि चिन्ता बढ्ने, मानसिक चिन्ताहरू हुने हैन, शारीरिक र मानसिक चिन्ता हुने। अब कोही हजुरको आमालाई स्वास्थ्य समस्या भयो भने मानसिक चिन्ता भयो, छोरालाई स्वास्थ्य समस्या भयो भने मानसिक चिन्ता भयो।
अब कुनै न कुनै माध्यमबाट आफूलाई चिन्ता हुने खालका घटनाक्रमहरू हजुरको जीवनमा आउने समयमा एक महिनामा हुन सक्छन्, यो कुरालाई ख्याल गर्नु। तुला राशिलाई निकै राम्रो छ यो सुर्यग्रहण, सौख्यम भन्ने फल मिल्नेछ। मनका इच्छाहरू सारा पुरा हुने, आँटेका ताकेका कामहरू सबै कुरा पुरा हुने सम्भावना यो ग्रहणले बनाएको छ। त्यही भएर हजुरका लागि निकै राम्रो फल यहाँनिर तुला राशि हुनेहरूका लागि ग्रहणले दिएको छ भने कन्या राशिलाई स्त्री पीडा, स्त्रीहरूमा समस्या। अब हजुरहरू कन्या राशिको हुनुहुन्छ भने हजुरको श्रीमतीलाई पीडा, छोरीलाई पीडा, हैन, आमालाई पीडा, स्त्रीहरूलाई पीडा, हजुरलाई स्वयं शरीरमा पीडा, शारीरिक पीडा हुन सक्छ। त्यही भएर हजुरहरू पनि सावधानीपूर्वक एक महिना बिताउनुपर्छ। सिंह राशिलाई पनि त्यति राम्रो छैन यो ग्रहणको फल, कष्टम भन्ने फल मिल्नेछ। चारैतिर चौतर्फी कष्टको योग हजुरका लागि बनेको छ। कर्कट राशि हुनेहरूका लागि मान नाश, मान कसैले गर्थे, सम्मान दिन्थे भने उनीहरूले पनि अब हजुरलाई मान सम्मान नदिन सक्छन्, मान सम्मान गुम्न सक्छ भनिएको छ भने मिथुन राशिलाई लाभै लाभको समय, सुखै सुखको समय, चौतर्फी सुखको अवसर र धनको अवसर हजुरका लागि मिल्नेछ। वृष राशि हुनेहरूका लागि लाभै लाभ, चौतर्फी लाभको समय, धनी धनको लाभ र करोडपति बन्ने सम्भावना यो सुर्यग्रहणले हजुरका लागि बनाएको छ भने मेष राशिलाई खर्च बढाउनेछ, खर्च धेरै बन्न सक्छ, यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। मेष राशिका लागि ग्रहण अशुभ रहेको छ। जुन राशिलाई ग्रहण अशुभ रहेको छ नि ती राशिहरूले एक महिनासम्म सूर्यको मन्त्रको जप गर्नु पर्यो। सूर्यको कारणले गर्दा ग्रहण निर्माण हुन्छ, त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले विशेष तरिकाले सूर्यको मन्त्र जाप गर्ने, ओम घृणी सूर्याय नमः, सूर्यलाई जल चढाउने कर्म दैनिक रूपमा गर्यो भने यो सूर्यको अशुभ कृपाबाट हामीहरू बच्न सक्नेछौँ। अब निकै सुन्दर प्रश्न हजुरले गर्नुभएको छ, कुन देशमा ग्रहण लाग्छ भन्नुभएको छ। म देशको बारेमा पनि नाम उल्लेख गर्दैछु। क्यानाडामा ग्रहण लाग्दैछ, Mexico, United State America, Brazil, Bermuda, Cambodia, Costa Rica, Cuba, फ्रान्समा पनि लाग्दैछ, हाइटीमा पनि लाग्दैछ, आइसल्यान्डमा लाग्दैछ, आयरल्यान्डमा लाग्दैछ, जमैकामा लाग्दैछ, नर्वेमा लाग्दैछ, पोर्चुगलमा लाग्दैछ, Russia, Spain, UK, United Kingdom, Argentina लगायत करिब 55 देशहरूमा, 55 प्लस देशहरूमा ग्रहण लाग्दैछ। तर नेपाल र भारतमा यो ग्रहण देखिने छैन। धेरैले प्रश्न गर्नुहुन्छ विदेशमा ग्रहण लाग्दा के नेपालमा बार्नुपर्छ त भन्नुहुन्छ। जस्तै बुटवलमा अहिले पानी परिरहेको छैन, काठमाडौँमा पानी परिरहेको छ भने बुटवलमा छाता ओढ्नु चाहिँ पर्दैन। बुटवलमा जब पानी पर्छ तब छाता ओढ्नु पर्ने हुन्छ। त्यही भएर विदेशमा भएका ग्रहणहरूले हामीलाई कुनै पनि हिसाबमा प्रभाव पार्न सक्दैनन्। त्यही भएर यो भिडियो विशेष गरेर विदेशमा पनि नेपालमा भन्दा धेरै बस्नुहुन्छ दाजुभाइहरू जो हाम्रा आस्थावान हुनुहुन्छ, उहाँहरूलाई विशेष तरिकाले हामीले भिडियो बनाएका छौँ। ग्रहण लाग्दा आत्तिनु पर्दैन, हजुरहरू आफ्नो कर्म गर्दै अगाडि बढ्नुहोला। सकेसम्म मन्त्र जापहरू गर्नुभयो भने मन्त्र सिद्धिका लागि यो ग्रहण निकै राम्रो छ भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय।